नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पब्लिक पार्लरमा। म हुँ सङ्गीता पाण्डे। सुन्दरता र स्वास्थ्यको सवालमा तयार पारेको कार्यक्रम पब्लिक पार्लर तपाईहरूकै अनुकूलता अनुसार युट्युब, फेसबुक र टिकटकमा हेर्न सक्नुहुनेछ। सुन्दरता र स्वस्थ भन्ने बित्तिकै हामी राम्रो र स्वस्थ कसरी बन्ने भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सुन्दर र स्वस्थ बन्न तपाई हामी सबैको चाहना र इच्छा हुन्छ र चाहना र इच्छा मात्रै भएर हुन्छ त? राम्रो बन्नको लागि के के कुरामा ध्यान दिनु पर्दछ, आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा आज अतिथि आइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रेशमा विक। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ रेशमाजी कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले म पार्लरमै व्यस्त छु।
पार्लरमै व्यस्त हुनुहुन्छ।
हजुर, अब यो साउन लागिरहेछ, अब चुरा, मेहेन्दी, नेल पोलिस होइन, त्यतै त्यतै व्यस्त छु अहिले।
भनेपछि पार्लरमा अहिले साउनको बेलामा हरियो चुरा होइन, अनि त नेल पोलिसहरू, हरियो हाम्रो ड्रेसहरू, साडी होइन, सबै यो हरियो हरियो लाउनुको अर्थ के छ हो?
हजुर। हजुर,
महादेव खुसी हुनुहुन्छ भनेर हो?
त्यस्तै भनाइ छ होइन अहिलेलाई।
ए भन्नाले अब आफ्नो संस्कार संस्कृति अनुसार चलेको चल्ती चलन अनुसार भनौँ न, भनेपछि अहिले भर्खरै पार्लरमा हरियो चुरा होइन कपडाहरू बेच्नलाई व्यस्त हुनुहुन्छ।
अब संस्कृति पनि हजुर हजुर, मेहेन्दी लगाउने अब।
मेहेन्दीहरू लगाउनुहुन्छ। विशेष गरेर साउनमा हामी मेहेन्दी लगाइन्छ होइन, यो हाम्रो एउटा संस्कार पनि हो।
हजुर
पहिला पहिला त तिउरी थिचेर लगाइन्थ्यो, अहिले चाहिँ रेडिमेड मेहेन्दीहरू एउटा आर्ट्स पनि हो होइन, लगाइन्छ।
हजुर
हजुर आफै लगाउनुहुन्छ मेहेन्दी?
हजुर, लगाउने।
कतिको भिड हुन्छ तपाईँको पार्लरमा मेहेन्दी लगाउनलाई?
हुन्छ हुन्छ। अब अहिले त फेरि त्यो स्टिकरहरू पनि आइरहेछ, कसै कसैले स्टिकर लानुहुन्छ, कसै कसैले त्यहीँ लगाउनुहुन्छ।
हजुर
अहिले त फेरि घर घरमै ब्युटिसियन जन्मिनु भएको छ होइन, अब उहाँहरूले लगेर घरमै पनि लगाउनुहुन्छ।
हजुर, एकदमै। तपाईँ चाहिँ अहिले अब पार्लरमै भर्खरै भर्खरै साउनलाई अब हामी बिदा गर्दैछौँ, अब भदौ पनि लाग्दैछ।
हजुर,
हामीले चाहिँ अब हाम्रो महान नारीहरूको पर्व हरितालिका तिज पनि भित्राउने क्रममा छौँ हामी। तिजमा पार्लरमा कतिको प्याक हुन्छ?
तिजमा त एकदम प्याक हुन्छ, सबैभन्दा बढी हुने नै तिजमा होला होइन।
हजुर
अब पोहोर परारतिर त हामी राति 1 बजीसम्म पनि काम गरेछौँ।
है,
अब अहिले कस्तो हुन्छ, अब आउँदैछ तिज होइन।
हजुर
अब अहिले पनि ल कपाल बनाउने भन्ने होइन, तिजमा बनाउँला तिजमा बनाउँला, अफर हुन्छ होला नि भन्नुहुन्छ है सबैजनाले। अब तिजमा चाहिँ हुन्छ, अहिलेबाटै प्याक भइसकेको छ भनौँ होइन।
है, हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ ल, हामी यति टाइममा चाहिँ गर्छौँ है भनेर चाहिँ हजुरहरूसित सल्लाह लिनुहुन्छ।
हजुर हजुर।
हजुर चाहिँ यति राम्रै हुनुहुन्छ होइन, मैले हजुरलाई देखिराख्दाखेरि तपाईँ अहिले चाहिँ यो ब्युटिसियन पेसामा चाहिँ धेरै दिदीबहिनीहरूलाई एकदमै आबद्ध भएको देख्छु। यो अरू ठाउँमा पनि त्यति नै अपर्च्युनिटी थियो होला, तपाईँले चाहिँ यो ब्युटिसियन पेसा नै रोज्नुको अर्थ, यो क्षेत्रमा लाग्नुको अर्थ के होला खास? अब अन्त अन्त जाँदा पनि अरू अरू चिजहरू गर्दा पनि हुन्थ्यो नि त होइन?
यसको एउटा रमाइलो भनौँ कि कस्तो अनुभव छ मसँग होइन।
हजुर प्लिज भन्नु न।
अनि मलाई चाहिँ जान्ने भएदेखि नै नर्स पढ्न मन लाग्ने, नर्स पढ्न मन लाग्ने। अनि एसएलसी थियो हामीले दिँदा त होइन। अनि एसएलसी सकेपछि अनि नर्स पढ्न भनेर गएको।
हजुर।
त्यति बेला फेरि त्यो साथीको र मेरो त्यो मार्कसिट चेन्ज भएर आएर त्यो सबै बनाउँदै गर्दा के के गर्दा त्यो भएन।
ए भन्नाले तपाईँको मार्कसिट नै चेन्ज भएर आयो, साटिएर आयो।
साथीको नाममा मेरो, उसको नाममा मेरो नम्बर, मेरोमा उसको भएर आएछ। अनि त्यो फेरि बनाउनु पर्यो।
ए
अनि त्यो टाइमले गर्दा मलाई ढिला भयो, उता छुट्यो। अनि मैले म पढ्दिनँ, अर्को वर्ष म नर्स नै पढ्छु, म कुनै कलेज पढ्दिनँ भनेर मम्मीलाई भनेको।
ए
भन्दाखेरि मम्मीले 11 12 त जे पढे पनि पढ्नुपर्छ, पढ्दै गर भन्नुभयो। अनि म साथीहरूसँग जबरजस्ती जबरजस्ती उता कमर्स पढ्न गएको थिएँ होइन।
हजुर
अनि जाँदै गर्दा एक दिन साथीले, म फेरि यस्तो पार्लर मेकअप होइन यो केही पनि नगर्ने मान्छे हो कि म, अहिले म ब्युटिसियन छु भन्दा मेरो पहिलाको साथीहरू छक्क पर्नुहुन्छ, तँ पनि भन्नुहुन्छ कि होइन।
हजुर हजुर
अनि पार्लरमा गएको, अनि त्यो पार्लरमा त्यो दिदीले काम गरेको यताउता देख्दाखेरि मलाई फर्स्ट टाइम नै के होइन, त्यो नभई यो पो हो कि यही नै आएको के। अनि उहाँको पनि त्यही रहेछ। फेरि मैले बेनीमा म्याग्दी बेनीको रोयल ब्युटी पार्लरमा सिकेको हो सुरुमा, म पसेको पनि त्यही हो। अनि उहाँले पनि नर्स पढ्छु भन्दा उहाँ पढ्न नपाएर उहाँ पनि ब्युटिसियन नै हुनुभएको अरे कि। मैले भने मलाई यस्तो नर्स पढ्न मन लाग्थ्यो, तर आज आएर मेरो मन चेन्ज भयो भनेपछि उहाँले म पनि सेम हो भन्नुभएको थियो कि। अनि पछि उहाँसँग मैले कुरा पनि गरेँ, मलाई पनि मनपर्छ यो, मैले पनि सिकाउँ कि भन्ने कुरा गरेको। अनि हुन्छ भनेर अनि त्यति बेलै सिकेँ सिकेँ 1-2 महिना सिक्दै सिक्दै थिएँ। 11को इक्जाम पनि सकिन लाग्थ्यो, त्यतिकै मेरो विवाह भयो।
ए हजुर, तपाईँले 11 12 पढ्दा पढ्दै
त्यो 11 इक्जाम सकेर त्यति सानै उमेरमै विवाह गरेँ।
ए हजुर,
अनि त्यसपछि फेरि बिचमा ग्याप भयो अलि टाइम। अनि ग्याप भएपछि पछि नानी पनि भयो। अनि नानी भएपछि फेरि सिक्न गएको त्यो पुरा गर्न भनेर। अनि पुरा गर्दा गर्दै म बिरामी भएँ। अनि त्यस्तो त्यस्तै भएर छोडेँ। अनि त्यसपछि फेरि बाबु भयो। अनि त्यो दुइटै सकिसकेपछि मैले फेरि सिकेर, मलाई अन्त अरू केही गर्नु नै छैन, मलाई अरू यही नै मनपर्छ। अनि त्यसपछि फेरि यहीँ पोखरा आएर सिकेपछि चाहिँ अनि यहाँ सिकेर अनि त्यो पहिल्यै सिकिराखेको, अनि फेरि आधी सिकेको भए पनि एउटा मान्छे देखेँ थ्रेडिङ गरिदिन्थेँ कि मैले त त्यो सुरुमा।
त्यति आफूलाई इन्ट्रेस्ट भयो पछि
अनि त्यो सुरुमा सिक्ने बेलामा त्यो थ्रेडिङ सिक्न पर्ने, त्यो मेरो दाइ भाइ मेरो वरिपरि हिँड्ने नै थिएनन् कि, देखेँ त हातको रौँ
ट्रेडिङ गरिदिइहाल्ने।
थ्रेडिङ गरिदिइहाल्ने कि। त्यस्तो गर्ने भएर कोही मलाई पछि पछि मलाई देखेपछि मेरो अघि पछि नहिँड्ने। अनि त्यो बिचमा जुन पार्लरमा गएर सिक्न नपाइने, पार्लरमा काम गर्न नपाइने, मैले घरमा चाहिँ गरिदिन्थेँ कि, आउनेहरूलाई घरमै पनि गरिदिन्थेँ, किट लिएर आउनेहरूलाई पनि गरिदिन्थेँ। अनि पछि यहाँ आएर पुरै कोर्स पुरा गरेँ। अनि यत्रो 4-5 वर्षको ग्यापमा त पुरै नयाँ नयाँ पनि आयो नि त, नयाँ नयाँ कुरा पनि सिक्नु पऱ्यो।
आयो। हजुर,
अनि त्यसपछि फेरि यहाँ 6 महिनाको कोर्स थियो, म 3 महिनामै सिद्धियो कि, कति त आउँथ्यो नि त बेसिक कुराहरू त। अनि
भनेपछि तपाईँले यहाँ पोखरामा आएर बच्चाहरू हुर्किसकेपछि फेरि तपाईँले त्यसलाई फेरि कन्टिन्यू गरेर रिकन्टिन्यू गर्नुभयो।
फेरि 10 बजे लगाएर बच्चाहरूलाई छोडेर गएर उनीहरू एक बाबु त सानो थियो नि, 1 बजे आउने बेलासम्म त्यो सकेपछि बाबुले पनि जान्थेँ क्या म।
तपाईँले यो बाबुहरूलाई स्कुल पठाएको बिचको टाइमलाई चाहिँ तपाईँले चाहिँ युज गर्नुभयो।
हजुर
हुन्छ, आफ्नो अब पहिला त नर्स बन्ने चाहना हुँदा हुँदै अब त्यो मार्कसिटले गर्दाखेरि तपाईँ चाहिँ ग्याप हुनु पर्यो होइन।
हजुर,
त्यो इच्छा पुरा नभए पनि एउटा हेल्थसँग रिलेटेड भयो नि त ब्युटिसियन त होइन, त्यही भएर एउटा हाम्रो ब्युटिसियन पनि एउटा नर्स हो, एउटा हामी हेल्थसम्म रिलेटेड भएर काम गर्छौँ, हामी स्किन र हेयरहरूलाई गर्छौँ, त्यही भएर त्यो एउटा मिल्न पनि गयो, एउटा संजोग पनि भयो होइन।
हेल्थसँग रिलेटेड यसमा पनि सेवा नै त हो। मिल्न पनि गयो, मिल्न पनि गयो।
त्यसले गर्दा तपाईँले चाहिँ ब्युटिसियन पेसालाई एकदमै इम्पोर्टेन्ट दिनुभयो। त्यसपछि होइन आएर आफ्नो कोर्सहरूलाई पनि पुरा गर्नुभयो, पार्लर खोल्नुभयो। अहिले चाहिँ एकदमै राम्रो, कतिको सन्तुष्टि हुनुहुन्छ त?
म सन्तुष्ट नै छु। अब मैले बिहानदेखि बेलुकासम्म अझै पनि टाइम दिन सक्दिनँ, किनकि मेरो बच्चाहरू छ।
हजुर
बिहान उनीहरूलाई स्कुल पठाएर अनि उनीहरू स्कुलबाट आउने टाइममा कामै भए पनि बन्द गरेर जानुपर्छ कहिले। अब कहिले चाहिँ घरमा भाइ, अब घरमा अरू कोही हुनुहुन्छ भने काम सकेर रातिसम्म, अब यो सिजनको बेला भनौँ न, अब यो दसैँ तिहार तिज यिनीहरूमा त भने नि हामी राति 1 बजीसम्म पनि काम गरेछौँ कि।
हजुर,
अब घरमा बच्चाहरू हेर्ने हुनुहुन्छ भने त काम गर्छौँ। अनि अहिले पनि, अहिले चाहिँ पहिला साथीसँग थिएँ, अहिले फेरि म एक्लै छु।
अहिले फेरि आफै एकदम एक्लै गरिराख्नु भएको छ।
अहिले म एक्लै छु। अहिले एक्लै हुँदाखेरि अहिले यहाँ हिजो पनि अब उनीहरू घरमा कोही थिएन, 4 बजी बच्चाहरू आयो, जान पऱ्यो, त्यो घरमा बच्चा छ यस्तो उस्तो के भएको भनेर त्यो जुन टाइम दिइन्न नि, त्यो चाहिँ एउटा बाहना हो भन्छु कि मैले। अब गर्न मन लाग्यो भने त अब अहिले बच्चाहरू छ, बच्चा स्कुल पठाउनु पर्छ, ल्याउनु पर्छ, त्यसले चाहिँ रोक्दैन भन्ने कुरा चाहिँ म आफैले गरेको छु क्या।
जो मनमा इच्छा शक्ति हुन्छ नि, तर कुनै पनि समयले चाहिँ रोक्न सक्दैन, आफ्नो इच्छा पुरा गर्न चाहिँ जसरी नै सकिन्छ।
अनि बुझ्ने ब्युटिसियनहरूले त्यो गर्न चाह्यो भने होइन, हाम्रो दिदीबहिनीहरूले पनि बुझिदिनुहुन्छ कि। आज अब कुनै काम गर्न आउनु भएको छ होइन, मेरो बच्चा आयो होला भोलि आउन मिल्छ भन्यो भने आउनुहुन्छ कि भोलि पनि। आफूले गर्न चाह्यो भने अब कति त खुट्टा तान्ने पनि हुन्छन् होइन, सँगसँगै साथ सपोर्ट गर्ने साथीहरू पनि भेटिन्छन्।
हुन्छ। तपाईँले पार्लर गरिराख्दाखेरि तपाईँको फ्यामिली, जस्तो तपाईँ अघि भन्नुभयो पहिला नर्स पढ्थेँ होइन, अब त्यति बेला मिलेन, संजोगवश म एउटा ब्युटिसियन बन्न पुगेँ, र तपाईँले चाहिँ यो ब्युटिसियन बनिराख्दाखेरि तपाईँको हस्बेन्डले तपाईँलाई अथवा तपाईँको फ्यामिलीमा चाहिँ कतिको सपोर्ट गर्नुभयो?
सपोर्ट त मेरो त फुल सपोर्ट हो, त्यो फुल सपोर्ट हो।
सरले त्यति नै सपोर्ट गर्नुहुन्छ?
के अरे त्यो म दिनभरि घर, अब यो बिचमा अलि टाइम मेरो ग्याप भएको थियो पार्लर, मैले गर्दिनँ भनेरै बसेको। अनि म अब बच्चाहरू स्कुल गएर आउने टाइमसम्म त म के गर्ने त नि होइन, डुल्न पनि कति जानु, घरको काम पनि त्यो दिनभर त लाग्दैन नि त। अनि अब धेरै टाइम दिन पाउन्न होला मैले, के गरौँ भन्दा जति टाइम दिन्छौ देऊ, तिमीलाई जे गर्न मन लाग्छ गर, जहाँ गएर जे गरेर भुल्छौ भुल। मलाई मेरो फ्यामिलीको त सबै कुरामा टोटल्ली सपोर्ट हो, 100% सपोर्ट हो कि
हो, कति दिदीबहिनीहरूलाई चाहिँ आफ्नो इच्छा हुन्छ होइन, अब घरबाट सपोर्ट हुँदैन, त्यस्तो दिदीबहिनीहरू पनि लुकी लुकी पार्लर गएर सिकेर होइन, घरमै मैले जानेको छु आउनुहोस् न भनेर रिक्वेस्ट गरेर पनि आफ्नो इच्छाहरू होइन, आफ्नो दुई चार पैसाको लागि चाहिँ उहाँहरूले कति परिश्रम गरिराख्नु भएको छ, जो फ्यामिलीबाट अलिकति सपोर्ट नभएको हुनुहुन्छ भने त्यस्तो फ्यामिलीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गर्नुभएको छ।
म चाहिँ उहाँको फ्यामिलीहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन। अब जे कुरा पनि मलाई चाहिँ के लाग्छ भने आफूलाई नराम्रो काम छ भने आफू आफैसँग डराउने हो होइन, डराउनु पर्छ, गलत गर्नुहुन्न होइन, जानी जानी गलत त गर्नु भएन नि, अब भुलचुक हुने कुरा छुट्टै हो।
हो।
अनि फ्यामिलीले पनि टोटल्ली सपोर्ट गर्नुहोस् र फ्यामिलीले सपोर्ट गरेन भनेर पनि नछोड्नुहोस् कि राम्रो काम गर्छु भन्दा पनि सपोर्ट गर्दैन भने त्यो फ्यामिली नै होइन मलाई त, मेरो नजरमा त्यो फ्यामिली नै होइन क्या। अब दिनभरि कुरा गरेर बस्नुभन्दा, टिकटक चलाएर बस्नुभन्दा केही गर्छु होइन, अगाडि बढ्छु भने त सपोर्ट गर्ने हो नि। यदि आफ्नो खुसी चाहन्छ, आफू अगाडि बढेको केही सिकेको केही जानेको हेर्न चाहन्छ भने त त्यो सपोर्ट गर्छ। अब आफ्नो खुसी नै चाहन्न भने त के फ्यामिली हो र?
के हो?
मेरो नजरमा चाहिँ त्यो हो।
त्यही भएर दिदीबहिनीहरूलाई अगाडि बढाउनु छ भने, आफ्नो फ्यामिली खुसी राख्नु छ भने आफ्नो होइन अब फ्यामिलीलाई सपोर्ट, फ्यामिलीबाट सपोर्ट भयो भने अझै एकदमै राम्रो हुनेछ होइन।
हजुर। सपोर्ट चाहिँ फ्यामिलीले गर्नुपर्छ। फेरि सबैको फ्यामिलीमा एउटा एउटा सपोर्ट गर्ने मान्छे चाहिँ हुनुहुन्छ होइन, त्यो मान्छे चिन्नु पर्यो।
हजुर पर्यो हो।
अनि अगाडि चाहिँ बढ्छु भनेर हिँड्न पर्छ, कसैले साथ नदिने भगवान्ले साथ दिनुहुन्छ।
फेरि हजुर हजुर, एकदम आफू राम्रो सही बाटोमा हिँड्नु पर्यो, म गर्छु है भनेर आफूलाई चाहिँ एउटा कन्फिडेन्स पनि हुनु पर्यो होइन।
आफू सही बाटोमा हिँड्न पर्यो। हजुर।
त्यसले गर्दा अगाडि अवश्य पनि बढ्न सकिन्छ। र सकभर चाहिँ अझै सपोर्ट दिनुहोस्, फ्यामिलीबाट सपोर्ट भयो भने अझै राम्रो हुन्छ, किनभने फ्यामिली नै राम्रो देखिन्छ नि त होइन। एउटा आर्थिक रूपले पनि त सम्पन्न हुन्छ नि त एउटा लेडिज त। एउटा लेडिज शिक्षा र आर्थिक रूपमा सम्पन्न भयो भने त फ्यामिलीलाई नै एकदमै राम्रो सपोर्ट हुन्छ नि त, हस्बेन्डलाई पनि त सपोर्ट हुन्छ, आफ्नो फ्यामिलीलाई पनि सपोर्ट हुन्छ।
हो नि, हो नि, होइन आफ्नै पनि त्यो जुन खर्चहरू छ नि त्यो पनि निकाल्न सके पनि त फ्यामिलीलाई भार त भइएन नि त, होइन र?
हो नि त, एकदमै राम्रो कुरा हो यो होइन।
त्यो चाहिँ हो कि।
मैले यसै बिचमा चाहिँ तपाईँलाई हेयर सम्बन्धी केही कुराहरू सोध्न मन लाग्यो, प्रश्न राख्न मन लाग्यो।
हुन्छ।
अब अहिले चाहिँ हामीले अब तिज पनि आउँदैछ होइन, धेरै दिदीबहिनीहरूले धेरै कपालमा चाहिँ कलरहरू गर्न चाहनुहुन्छ र यो हाम्रो सेतो कपाललाई छोप्नको लागि होइन धेरै कलरहरू लगाइन्छ।
हजुर
अब धेरैले चाहिँ अब हामीले ब्ल्याक कलर लगाउने हुन्छ, किनभने त्यसले छिटो छोप्छ र छिटो पनि निस्किन्छ। र अहिले चाहिँ धेरै रुट टच भनेर रुट टचअप गरिन्छ नि त होइन।
हजुर
यो चाहिँ एकदमै सुनेको कुरा, देखेको कुरा, अब भोगिराखेको कुराहरू। यो रुट टचअप भनेको के हो र यसलाई कसरी गर्न सकिन्छ? अब हामी घरमा सधैँ पार्लर पनि जान सकिँदैन होइन, अब फुलेको कपाललाई ढाक्नु अब हप्तामा गइराखेको हुन्छ कलरहरू, अलि लङ लास्टिङ, अलिकति लङ लास्टिङ र यसलाई चाहिँ यो कसरी गर्न सकिन्छ, यो रुट टचअप कसरी गर्ने?
हजुर। अब रुट टच चाहिँ अब त्यो हाम्रो फुलेको सेतो कपालहरू व्हाइट हेयरलाई छोप्नको लागि गरिने हो होइन। अब त्यो मैले चाहिँ के भन्छु भने त्यो रुट टच गर्दा पनि के पार्लरमा आएको प्रब्लमहरू ब्ल्याक कलर पुरै कपालमा के कालो बनाएर आउनुहुन्छ, अनि त्यसमा ब्लिच गरिदिनु, अहिले अर्को कुनै नयाँ कलर लगाउनु पर्यो, अनि त्यसमा स्ट्रेट गर्ने भन्नुहुन्छ नि, त्यो चाहिँ सबसे ठुलो प्रब्लम हुन्छ कि त्यहाँनिर। त्यो चाहिँ कुनै त्यो ब्ल्याक कलर लागेको कपाललाई केही गर्न मिल्दैन कि, जे गरे पनि त्यो बिग्रिएकै हुन्छ, टुक्रिएकै हुन्छ, कस्तो नराम्रो भइहाल्छ नि। अनि त्यही भएर पनि होला आजभोलि पुरै कपालमा कलर नलाएर रुट टच मात्रै गर्न थाल्नुभएको होइन। अनि रुट टच पनि त्यो ब्ल्याक भन्दा पनि नेचुरल ब्राउनले गरेको राम्रो कि होइन, ब्ल्याक अनि त्यसले कभर पनि गर्छ, अनि कपाललाई त्यस्तो डिफ्रेन्ट पनि देखाउन्न, पछि अरू केही गर्नु छ भने असर पनि गर्दैन कि।
त्यसले छिटो कभर पनि गर्छ, देखाउँदैन। तब यो चाहिँ हामीले रुटच गर्दाखेरि प्रायः चाहिँ हामीले अब नर्मल हेयरको लागि जस्तो अब हाम्रो हेयरसँग मिल्ने होइन एउटा ब्राउन हेयर कलरले गर्दाखेरि नेचुरल ब्राउन भनिन्छ नि होइन, त्यसले रुटच गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि देखिन्छ, देखिने भयो होइन।
हजुर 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 हजुर, एकदम राम्रो देखिन्छ।
अनि यो रुटच भनेको हामीले हाफ हाफ गरिन्छ, जहाँ जहाँ हाम्रो व्हाइट हेयरहरू छ होइन त्यसलाई छोप्ने काम गर्छ र पुरै हेयरमा पनि लाउनु परेन र पुरै एउटा कुरा कलरको बचत पनि भयो।
व्हाइट हेयर छ। हजुर हजुर,
दोस्रो कुरा अझै राम्रो कुरा के भयो भने त्यो कलरले सबै हेयरमा नलाइकन हेयरको पनि त सेभ भयो, हेयरलाई पनि त केयर भएन होइन, त्यो पुरै कपाललाई ड्यामेज पनि गर्न पाएन होइन।
सबै ड्यामेज पनि गर्न पाएन। हजुर हजुर
त्यसले गर्दाखेरि कस्तो राम्रो क्या अहिले हाफ आएको छ गर्नलाई होइन। र यो नामै अब रुटबाटै लगाउने, जराबाटै लगाउने भएर नै होला चाहिँ रुट टचअप गरेको।
हो।
हामीले यो घरमा लगाउन कतिको मिल्छ यो? अब कलर किनेर लगेर पनि त घरमा लगाउन मिल्छ होला नि त यो?
रुट टच चाहिँ धेरै घरमै नै गर्नुहुन्छ होइन।
हुन्छ।
अब गर्दा मिल्छ, त्यस्तो मिल्दै नमिल्ने पनि होइन, तर अलि जानेको मान्छेले, अलिकति सिकेको मान्छेले गरेको राम्रो। धेरैले गर्नुहुन्छ, घरमै गरेको गरेको हुन्छ, अनि गरेर पनि कसरी लाउँछ, अनि त्यो ब्ल्याक कलर लिएर लाउनुहुन्छ, अनि घरमै लगाएको हुन्छ टाटेपाटे होइन, कतै कस्तो कतै कस्तो भएर ल यस्तो घरमा लगाएको यस्तो भएछ बनाइदिनु भन्न आउँछ, बिग्रिसकेपछि बनाइदिनु।
त्यो बिग्रिनुभन्दा पहिला नै बरु अलिकति हामीले अब पार्लरमै आएर अलिकति टाइम मिलाएर लगाउँदा राम्रो, अथवा कुनै दिदीबहिनीहरू ब्युटिसियनहरू आडमा हुनुहुन्छ भने पनि हामीले चाहिँ अब लगाउन रिक्वेस्ट गरेर घरमै पनि लगाउन सकिन्छ।
बिग्रिसकेपछि। हजुर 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 हो त्यो हो।
अब हामीले यो कलरहरू गर्दाखेरि होइन, अब कपालहरू त धेरै ड्यामेज भएको हुन्छ, अब हामीले कहिले कर्ली गरिन्छ, अब पार्टीहरूमा गइन्छ होइन, कहिलेकाहीँ अब हेयरलाई थोरै न्यू लुक्स दिनको लागि पनि हामीले हेयरको अब होइन डिजाइनहरू गरिराखेको हुन्छ। यसले चाहिँ हाम्रो हेयरलाई धेरै पनि प्रब्लम पारिराखेको हुन्छ कि अब रड कर्लीले तताएको छ होइन, कपाललाई धेरै ड्यामेज पनि गरिराखेको, कलरले मात्रै पनि होइन कि होइन, हामीले आइरनले हुन्छ है, झुर्र भइजान्छ।
हजुर, ब्लिच भएको ब्लिच भएको बाल त झन् यस्तो कस्तो भइदिइहाल्छ सुरु भएर।
अब यो गर्दाखेरि अब अहिले चाहिँ कस्तो आएको छ भने हेयर स्पा गर्ने होइन, एकदम धेरै हेयर स्पाको चाहिँ अहिले उसो आइरहेको छ।
हजुर,
मलाई कस्तो लाग्छ भने हेयर स्पा हामीले बेसिस उयोमा गर्न सकिन्छ कि होइन, डेली बेसिसमा हामीले चाहिँ हेयर स्पा गर्ने कि कन्डिसनर गर्ने त?
कन्डिसनर गर्ने, कन्डिसनर गर्ने। हेयर स्पा चाहिँ 15 दिनमा एकपटक 15-20 मिनटसम्म स्याम्पू गरिसकेपछि लगाएर राखेको राम्रो होइन। कन्डिसनर डेली बेसिसमा चाहिँ कन्डिसनर नै राम्रो भन्छु म चाहिँ।
किनभने हेयर स्पा भनेको 15 दिनमा एकचोटि गऱ्यो भने अब हामीले त्यो हेयर स्पा गर्दाखेरि पनि कतिले चाहिँ अब घरमै किनेर लगेर राख्नु भएको हुन्छ होइन, अब घरमा किनेर
हजुर, अहिले त प्रत्येक पार्लरमै अब केराटिन स्ट्रेट गरिसकेपछि हेयर स्पा नै दिने चलन नै, कन्डिसनर हराएको जस्तो नै भइसक्यो क्या अहिले त।
स्ट्रेट गर्दा हो त नि, तर नबुझेर होला पनि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर, अहिले आउँदाखेरि नयाँ नयाँ सामान त्यस्तै भएरै आइरहेको कि कन्डिसनरको ठाउँमा हेयर स्पा भनेर आइदियो नि त। अनि त्यसरी आएपछि अब त्यसरी नै बेच्ने भयो, त्यसरी नै लिने भयो होइन।
लिने भयो।
अब राम्रो चाहिँ कन्डिसनर नै राम्रो।
हामीले चाहिँ डेली बेसिसमा गर्दाखेरि स्याम्पू गरिसकेपछि कन्डिसनर नै राम्रो हुन्छ र स्पा चाहिँ हामीले 15 दिनमा एकचोटि अलिकति 15-20 मिनट राखेर होइन त्यसलाई वास गर्दा चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर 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 हजुर
त्यसले खोजे जस्तो रिजल्ट पनि दिन्छ र कपाललाई हेल्दी पनि राम्रो राख्छ, त्यसले साइनिङ पनि दिन्छ त्यसरी गर्दाखेरि होइन।
हजुर हजुर
अब हामीले चाहिँ यो धेरै स्टेटको अहिले त अब केराटिन भनिन्छ, स्पा भनिन्छ, बोटक्स भनिन्छ होइन।
हजुर
अब केराटिन कस्तो हेयरको लागि गर्दा राम्रो हुन्छ अनि बोटक्स किन गरिन्छ?
हजुर
अब हुन त अब नयाँ नयाँ तरिकाहरूले अब आइरहेको छ अहिले होइन।
हजुर
अब समय अनुसार पनि अब परिवर्तन भएर चाहिँ पहिला चाहिँ केमिकलबाट हामीले स्ट्रेट गरिन्थ्यो भने अहिले केराटिन भयो होइन, अहिले बोटक्सहरू भनेको छ, नानोप्लास्टिया भनेको छ।
हजुर।
यो चाहिँ खास केराटिन, बोटक्स र नानोप्लास्टियामा चाहिँ हामीले कस्तो कस्तो कपालमा चाहिँ यो गर्न सकिन्छ?
अब केराटिन चाहिँ प्रोटिन हो एउटा होइन। त्यो चाहिँ अब नर्मल बाललाई पनि गर्न सकियो।
हजुर।
अब त्यो भएपछि त्यसमा केमिकल भएन, त्यसले कपाललाई ड्यामेज गराएन, ड्यामेज छ अब कपाल झरिराखेको छ भने पनि त्यसले रिपेयर गर्छ होइन। अब केराटिन गरेर बाल झर्न धेरै रोकिराखेको छ कि होइन। कसै कसैले चाहिँ झऱ्यो भन्नुहुन्छ, अब त्यहाँनिर के मिलेन त्यो हेर्न पऱ्यो आफूले। अब यहाँ केराटिन गरेर गयो अनि बाहिर गएर अब नर्मल स्याम्पू कन्डिसनर युज गर्यो भने पनि त्यस्तो भयो होला, अनि केराटिन गरेर 2-4 दिनमै गयो पनि भन्नुहुन्छ कि होइन। त्यस्तो किन भयो भने उहाँले केयर गर्नु भएन कि। अब केराटिन गर्नुभयो, कतितिर केराटिन गर्नुभयो, अब नर्मल स्याम्पू कन्डिसनर भन्दा अब सल्फेट फ्री त अलि महँगो पऱ्यो नि त, उहाँहरूले त्यो लान चाहनुहुन्न कि। अनि त्यो नलगिसकेपछि त अब अर्कोले नुहाएपछि त केमिकलले त यहाँ भएको क्रिम त फालिदिनु भयो। अब केराटिन यिनीहरू भनेको त क्रिमै राखेर तान्ने हो, क्रिमलाई नै तान्ने हो नि त। अनि क्रिम बग्दै गएपछि त्यो छिटो बिग्रिन्छ नि त। अनि अब नर्मल छ कपाल, त्यति साह्रै ड्यामेज छैन भने हामीले केराटिन गर्छौँ होइन। अब एकदम ड्यामेजै छ, ब्लिच गरेर अब लास्टै नै भइसकेको छ भने सकेसम्म त म त त्यस्तो बाल आउनुभयो भने मैले अब एकदम झरेको पातलो छ अनि त्यही माथि पनि ब्लिच गरेको छ भने अहिले केही पनि नगर्नुहोस् होइन, ओइल मसाज गर्नुहोस्, अलि टाइम आफूले घरमा केयर गर्नुहोस् भनेर पठाइदिन्छु। कतिलाई चाहिँ कतिले चाहिँ जेसोस् गरिदिनु भन्नुभयो भने चाहिँ त्यस्तो एकदम एकदम खराब भइसकेको बाल आउनुभयो भने मैले बोटक्स गरिदिन्छु। कसै कसैले फेरि अहिले न्यानोप्लास्टिया गरौँ गरौँ भन्नुहुन्छ, त्यो दुइटाको रिजल्ट उस्तो उस्तै नै आउँछ।
जसरी नै हामीले प्रोटिन हुनुपर्ने त्यो प्रोटिन हुन्छ।
जसरी पनि प्रोटिन दिने होइन। हजुर,
यो अहिले केराटिन स्ट्रेट गर्दाखेरि अब कतिपयले चाहिँ अब कलर भएको कपालमा पनि गरिरहेको देखेको छौँ हामीले होइन,
केराटिन स्ट्रेट सबै कपालमा गर्न मिल्यो, सबैमा गर्न मिल्यो।
मिल्छ?
त्यो ड्यामेज भएकोलाई रिपेयर गर्नको लागि नै हामीले केराटिन बोटक्सहरू गर्छौँ होइन। अब ड्यामेज त पहिला त्यो नर्मल बालमा भन्दा त्यो ड्यामेज भएको रिपेयर गरेकोमा राम्रो रिजल्ट आउँछ कि ओहो जस्तो लाग्छ, वाउ भने जस्तो हुन्छ।
ड्यामेज भयो अझै राम्रो वाउ भन्ने हुन्छ होइन।
अब सिल्की नै छ, साइनी नै छ, त्यस्तो बाल पनि आउनुहुन्छ नि त्यो उहाँको त पहिला राम्रै देखिरहेको छ, खासै केही फरक जस्तो लाग्दैन। अब एकदम फ्रिजी भएर होइन, एकदम ड्राई भएको कपाल यस्तो लिएर आएर सलल्ल हुँदा त मन नै खुसी हुन्छ नि, हाम्रो पनि खुसी हुन्छ, उहाँहरूको पनि खुसी हुन्छ क्या।
यो एकदमै फिजीहरू हुन्छ नि हल्का एकदम उडेको हेयरलाई चाहिँ खास कस्तो खालको स्याम्पूहरू, मलाई चाहिँ के क्वेसन आउँछ भने
हजुर हजुर
अब यो धेरैको चाहिँ अब अलिकति हेल्दी अलिक ओइटी हेयर पनि हुन्छ, किनभने उहाँहरूले धेरै स्ट्रेट गरेको हुन्छ। तर स्ट्रेट गर्न नचाहेको दिदीबहिनीहरूले चाहिँ एकदम फिजी हेयर हुन्छ होइन, उडिराखेको हुन्छ र कपाल पातलो पनि छ।
हजुर हजुर।
त्यस्तो हेयरको लागि चाहिँ तपाईँले कस्तो खालको सेम्पूहरू चाहिँ गर्नुहोस् भनेर?
मैले साल्ट फ्री सल्फेट फ्री नै, मेरो पार्लरमा त अरू छैन, साल्ट फ्री सल्फेट फ्री नै हो सबै सामानहरू होइन।
हजुर, त्यो सेम्पू गर्दाखेरि चाहिँ त्यो फिजी हेयरको लागि चाहिँ राम्रो हुन्छ, ओइटी देखिन्छ त्यो।
हुन्छ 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 हुन्छ। ओइटी एकदम ओइटी अनि एकदम साइनी सिल्की देखिन्छ कि। अन्त केराटिनहरू नगरेको हेयरमा पनि त्यस्तो एकदम राम्रो देखिन्छ।
धेरैले चाहिँ स्ट्रेट गर्नु अहिले चाहिँ अब होइन कति केमिकल मात्रै गर्ने भन्ने एउटा कुरा त अब व्हाइट हेयरको लागि पनि कलर गर्नुपर्छ, कलरले धेरै नै कपाल ड्यामेज भइरहेको हुन्छ। अब म चाहिँ आइरनहरू त्यस्तो केही गर्दिनँ, जस्तो मलाई चाहिँ अब यो फ्रिजी हेयरलाई चाहिँ मेरो उडेको हेयरलाई चाहिँ अलिकति ओइटी बनाउन पाए हुन्थ्यो, केले गर्न मिल्छ होला, त्यस्तो केले हुन्छ होला होइन, बिना स्ट्रेट भनेर भन्नुहुन्छ के।
हुन्छ।
त्यसको लागि चाहिँ तपाईँले
वा स्मुथिङ मात्रै गर्न पनि सक्नुभयो होइन।
स्मुथिङ मात्रै गर्दा पनि हुन्छ,
स्मुथिङ मात्रै गर्नु त्यसले पनि एकदम साइन पनि दिन्छ होइन। अनि
कपाललाई ओइटी पनि गराउने भयो।
ओइटी बनाउँछ क्या, एकदम ओइटी पनि बनाउँछ। अब होइन म त्यो पनि गर्दिनँ भनेपछि अब राम्रो कन्डिसनर होइन स्याम्पूहरू युज गर्न सक्नुभयो।
अब ब्युटी पार्लर खोलेर बसेको छ, आफू पनि चाहिँ चट्ट पर्नु पर्यो होइन।
हजुर।
सबै दिदीबहिनीहरू चाहिँ पार्लरमा जाने सम्भावना पनि हुँदैन, कतिपय इच्छा भएर पनि टाइमले नहुने के, अब बिजी पनि
अनि फेरि अहिले त अर्को के छ भने घर घरमा ब्युटिसियन, अनि फेरि घर ट्रेनिङ लिएको ब्युटिसियन भन्दा युट्युबमा ट्रेनिङ लिएको ब्युटिसियन अनि बिग्रिन्छ नि।
एकदम।
अनि बिग्रिसकेपछि ए त्यसले यस्तो भनेर गरेको थियो, ल यस्तो भयो के गरौँ अनि आउनुहुन्छ। अनि बिग्रिसकेपछि अब के गर्न सकिन्छ र, जति सक्यो त्यति गरेर पठाइदिन्छौँ हामीले। त्यस्तो धेरै आउनुहुन्छ कि घरमै गरेको बिग्रियो अनि फेसियल गरेको यत्रो यत्रो पिम्पल आयो भनेर आउनुहुन्छ। अब उहाँको स्किन हेरेर स्किन टाइप हेरेर फेसियल गरिदिएको भए त्यस्तो हुने थिएन होला होइन। अनि अब ठिकै भयो भन्छु कसै कसैलाई, अनि हाँस्नुहुन्छ।
त्यो अब आफूले प्रत्यक्ष बसेर ट्रेनिङ लिँदा र अब होइन युट्युबबाट लिएकोमा त धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ।
अब कस्तो हुन्छ भने ट्रेनिङ लिनुहुन्छ तर अधुरो अपुरो लिनुहुन्छ अनि पार्लर खोल्नुहुन्छ, अनि उहाँ सबै कुराकोमा चाहिँ उहाँ चाहिँ जान्नु भएको हुँदैन, उहाँलाई ज्ञान हुँदैन, अनि त्यसपछि धेरै कम्प्लेनहरू आउँछ।
हजुर हजुर। अनि
अब फेरि त्यस्तो बेलामा चाहिँ उहाँहरूले सस्तो पनि गरिदिइराख्नु भएको हुन्छ, अनि फेरि कस्टमरहरू पनि कस्तो हुन्छ भने अलिकति पैसा जहाँ कम छ त्यहीँ पनि गइन्छ नि त होइन।
अनि हो
त्यसले गर्दाखेरि पनि अब के भन्छु, एउटा दक्ष ब्युटिसियनसँग गराउनुहोस्, त्यसले गर्दाखेरि न हेयरको प्रब्लम न स्किनको प्रब्लम होइन, आफूलाई राम्रो पनि हुन्छ, दुई चार पैसा महँगो भएर पनि केही हुँदैन, किन सबैभन्दा ठुलो हेल्थ पनि हो नि त होइन।
हो केही हुँदैन, केही हुँदैन। हेल्थ
अब हेयरको कुरा गर्दा गर्दै अब हेयर मात्रै राम्रो भएर पनि भएन होइन, हाम्रो स्किन पनि उति नै राम्रो हुनु पर्यो। अब हामीले चाहिँ अब मेकअप गर्दाखेरि होइन, अब कति अब डेली बेसिसमा चाहिँ हामीले केयर पनि गरिरहेको हुन्छ, तर त्यति केयर गर्दा गर्दै पनि हाम्रो स्किनमा धेरै प्रब्लमहरू पनि आइरहेको हुन्छ होइन। त्यसमा पिम्पल्सहरू आउँछ होइन। अब हाम्रो धेरै दिदीबहिनीहरूकोमा त अब पोतोहरूले पनि धेरै उसहरू गरिराखेको हुन्छ, ढाकिराखेको हुन्छ। त्यस्तो अब कालो पोतो आएको दिदीबहिनीहरूलाई हुन्छ नि होइन, र पिम्पल्सहरू आएको दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ?
हजुर।
घरमा पनि आफूले पार्लरमा नभइकन घरमा पनि हामीले कसरी केयर गर्न सकिन्छ?
घरमा गर्ने भनेकै घरमा हो के अब होइन। अब फेसको लागि त अब कहिलेकाहीँ के मेकअप गर्न आउनुहुन्छ कि महिनामा एक दुईपल्ट फेसियल गर्न आउनुहुन्छ होइन। बाँकी टाइम केयर गर्ने त घरमै हो होइन।
घरमै
अब हामीले के कति धेरै धेरैले त गर्नुहुन्छ होला, कतिपय पनि त्यहाँ आउनुहुन्छ, अब अनुभवले बोल्ने हो होइन। उहाँहरूले चाहिँ बेलुकामा झ्याउ लाएर मुखै धोएन होइन, दिनभरिको सबै फोहोर गर्दै स्किनमै बसेको छ होइन। बरु बेलुका खाना नखानुहोस् मुख धुनुहोस् भन्छु कि म भन्छु होइन। अनि अब आजभोलि त कति सजिलो छ कि अब स्किन टाइप अनुसार कुन स्किनलाई कुन क्रिम भनेर उहीँ लेखेरै आइरहेको हुन्छ होइन। अनि त्यो अब सबै क्रिमहरू लगाएर अब डे केयर नाइट केयर सबै केयर हुन्छ। त्यो आफूले डेली चाहिँ डेली जे कुरा पनि फलोअप गरे त राम्रो हुने हो नि। अब एक दुई दिन लाएर राम्रो हुन्न, एक दुई दिनमै रिजल्ट आउन्न, त्यो चाहिँ घरमा आफूले एकदम केयर गर्नु पऱ्यो। अनि फेसियलको कुरा छ, अनि फेसियल फेरि कहिले कहिले के चार कतै जानु छ भने फेसियल गर्ने अरे, कुनै इभेन्टहरू छ भने फेसियल गर्ने अरे, त्यसले अब एक दुई दिन त राम्रो देखाउला, जुनसुकै फेसियल गरे पनि होइन र।
हो।
अब त्यो डेली सधैँ राम्रो हुन त त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो नि त। अब स्किन हेरेर स्किन टाइप हेरेर 15 दिनमा 20 दिनमा एक महिनामा कतिमा गर्ने। अब ब्युटिसियनले आफ्नो पैसाको लागि मात्रै पनि भनेको हुन्न कि आफूले गरेको रिजल्ट राम्रो आओस् होइन।
हो।
तँ हिजोभन्दा आज यस्तो किन भइस्, कहाँ गएर भइस् भन्दा यो पार्लरमा भन्ने हुन्छ नि त, त्यो भओस् भन्ने पनि हुन्छ नि त। मैले धेरैलाई देखेको छु। अब म अहिले होइन, फलानाको बिहा छ त्यति बेला गर्छु।
हामीले पनि यस्तो कस्तो हुन्छ भने हाम्रो एउटा आफूले पनि आफ्नो स्किनलाई चाहिँ केयर नगर्ने होइन, अनि अलि महँगो महँगो प्रडक्टहरू किन्ने, अनि पछि ल काम गरेन, जति पैसा हाले पनि काम गरेन भन्नुहुन्छ क्या होइन।
हजुर, होइन होइन, त्यो एकदम एकदम गलत भन्छु म चाहिँ त्यसलाई होइन। त्यो महँगो क्रिमले राम्रो होइन कि आफ्नो स्किनलाई कस्तो क्रिमले सुट गर्छ त भनेको हुन्छ। मलाई सस्तै क्रिमले सुट गर्छ, हो मेरै स्किनलाई सस्तो क्रिमले सुट गर्छ कि।
हो।
अब साथीले यो लगाएको देखेर मैले यो लगाएको भन्नुहुन्छ, साथीको स्किन र उहाँको स्किन त कति फरक छ, कति फरक छ होइन र। त्यो चाहिँ अनि आजभोलि त्यहाँ पार्लरमा आउनुहुन्छ, त्यो क्रिमको फोटो खिचेर च्याट जिपिटीलाई पठाउनुहुन्छ कि। च्याट जिपिटीले त अब त्यहाँ भएको कुरा राम्रो छ पो भनिदिन्छ, उहाँको स्किन कस्तो छ कसरी भनिदिन्छ र होइन। अनि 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 त्यो हो त नि, अनि त्यो स्किनको पनि फोटो खिचेर पठाएको स्किन र हामीले रियल देखेको स्किन फरक हुन्छ नि त होइन र।
त्यो त प्रोडक्टको बारेमा भनिदिने भयो नि त, उहाँको स्किनको बारेमा त भन्दैन। फरक हुन्छ।
त्यहाँ कस्तो रमाइलो हुन्छ। अनि उहाँहरूलाई मैले भनेको हुन्छु कि त्यहाँ तपाईँले प्रडक्टको बारेमा बुझ्नु पाउनुभयो बुझ्नु, तर तपाईँको स्किन कस्तो त मैले हेरेको छु नि त, अनि म त्यही अनुसार म तपाईँलाई के प्रोभाइड गर्ने म गर्छु भन्छु, तपाईँ हेर्नु पढ्नु बुझ्नु, अब राम्रो नराम्रो क्रिमहरू त हेर्न पाउनु भयो नि त। अनि अहिले त सबै त्यो के भन्ने कि डिजिटल भयो भन्ने कि होइन, त्यो सँगसँगै राम्रो कुरा पनि आइरहेछ, नराम्रो कुरा पनि आइरहेछ कि। अब अनलाइनमा उत्तिखेर गरेर एकछिनमा सेतो गोरो राम्रो भएको देख्नुहुन्छ, त्यही अर्डर गर्नुहुन्छ। कतिपयले त अर्डरको पैसा पठाएपछि सामानै पठाउँदैन अरे होइन।
हो,
अनि कति फेरि साथीले गर्यो भनेर त्यही गर्नुहुन्छ, त्यो गरेर बिग्रिएको हुन्छ। त्यो चाहिँ ब्युटिसियनसँगै एकदम दक्ष ब्युटिसियनसँगै गएर उहाँसँग बुझेर होइन, महँगो क्रिमले राम्रो हुन्छ भन्ने पनि छैन।
त्यही
अब ठिकैको क्रिम आफूले कतिसम्म लिन सक्छ त्यही अनुसारकै लिनु हो भन्छु कि म सबैलाई होइन।
सकिन्छ।
त्यहाँ
यस्तो हुन्छ कि अब कस्तो मैले के देखिराखेको हुन्छु भने अब मेरो स्किनलाई सुट भएको तपाईँको स्किनलाई सुट हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन
त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै महँगो क्रिमले पनि राम्रो हुँदैन, मलाई सुट गरिराखेको हुँदैन, तर मलाई कम पैसाको क्रिमले त्यो प्रोडक्टले पनि मलाई राम्रो भइरहेको छ भने त्यसलाई कन्टिन्यू गर्नु पर्यो होइन।
हुँदैन। हजुर हजुर हजुर,
अब त्यो महँगो क्रिम चाहिँ राम्रो र अरू के अरे सस्तो क्रिम नराम्रो भन्ने हुँदैन। स्किन टाइपले पनि आफूलाई म्याच गरिराखेको हुन्छ, आफूलाई जुन क्रिमले म्याच गरिराखेको हुन्छ त्यो क्रिम चाहिँ तपाईँहरूले युज गर्नुहोस्, हामीले चाहिँ त्यही भन्न सकिन्छ होइन।
हुँदैन हुँदैन। हो हजुर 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 हजुर
त्यही त, अब जस्तो यस्तो गर्मी छ होइन, पिम्पल्सहरू एकदम आइराखेको हुन्छ। अब यो पिम्पल्स आएको स्किनमा हामीले चाहिँ कसरी यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ, कसरी फेसियल गर्नु? अब ट्रिटमेन्ट गर्दाखेरि पनि कतिपय चाहिँ अब सन्चो नभएको हुन्छ होइन।
हजुर,
अनि अर्को कुरा चाहिँ कतिपय कुराहरू कस्तो हुन्छ भने पिम्पल्सले पुरा ढाकेको हुन्छ, नजिकै गयो भने पनि हल्का स्मेल आएको जस्तो होइन त्यो हुन्छ कि।
हुन्छ हुन्छ हुन्छ।
अब यसको लागि अब डक्टरकोमा गयो भने डक्टरले चाहिँ हामी त्यति गाह्रो भयो भने डक्टरकोमा जानुपर्छ, डक्टरको सरसल्लाह लिनुपर्छ र अनि त्यसपछि हामी पार्लरमा पनि हामी ट्रिटमेन्ट गरिरहेका हुन्छौँ। तपाईँले चाहिँ यस्तो पिम्पल्सको आएको स्किनलाई चाहिँ कसरी हामीले फेसियल गर्न सकिन्छ र यदि यस्तो छ भने चाहिँ फेसियल गर्दा त्यो निको भएको कुनै केसहरू छ?
छ छ छ छ, एकदम छ। अब अनि पिम्पलको भनेपछि पिम्पलकै किट हुन्छ होइन, अब त्यो सबै कम्पनीको छ, आफ्नै आफ्नै किट हुन्छ, अब आफू आफैले चलाइन्छ।
हजुर।
त्यो पिम्पल भएको उसले अब घरमै लगेर स्क्रब गरेर है झन् घाउ घाउ बनाउनुहुन्छ कसै कसैले होइन। अनि कसैले फेरि यो यस्तै हो भनेर त्यसको केयरै नगर्ने अरे कि यो जति गरे नि यस्तै हो भन्नुहुन्छ।
गर्ने
उहाँले चाहिँ अब होम केयर त हुने नै भयो, त्यो सँगसँगै पार्लरमा पनि मेरो पनि एउटा त्यस्तै केस आएको थियो एकपटक होइन।
हजुर
अनि उहाँको चाहिँ एउटा यति एक इन्च पनि खाली ठाउँ खाली नभएर पिम्पल थियो, अनि उहाँलाई चाहिँ त्यो दुई पटकको फेसियलले उहाँको पिम्पल सकिएको हो कि। त्यति बेला चाहिँ मैले त्यो उहाँलाई त्यो पहिला क्लिजिङ गरेँ होइन, अनि स्क्रब पछि तातो पानीको त्यो स्टिम लिँदै त्यो पिम्पलको जुन फोहोरहरू हुन्छ नि त्यो सबै निकालेर फाल्दै गरेर अनि गरिदिएको।
हजुर।
त्यसपछि अब फेसियलकै स्टेप गरियो होइन, दुई पटकसम्म त्यस्तो गर्दा उहाँको पिम्पल सबै सकिएको हो कि।
हामीले चाहिँ त्यो स्क्रबलाई बेसी अलि रगट्नु चाहिँ हुँदै भएन होइन।
हुँदैन हुँदैन हुँदै भएन।
त्यो चाहिँ हल्का हातले त्यो नि माइल्ड हुने खालको होइन, एकदम माइल्ड हुन्छ नि त्यो स्क्रबहरू
हजुर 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 हजुर, पिम्पलको स्क्रब नै छुट्टै नै हुन्छ कि उसको फेसियल गर्ने भनेपछि अब बाहिरबाट अब किनेर लगेर उहाँहरूले गर्नुहुन्छ, अब कस्तोले गर्ने भन्ने थाहा हुन्न नि त।
छुट्टै हुन्छ होइन। हजुर।
त्यो पनि च्याट जिपिटीलाई सोध्ने बेला आइसक्यो होइन।
आइसकेछ। हजुर।
अनि उसो त्यो पिम्पलको किटमा ऊ अर्कै उसको आफ्नै हुन्छ क्या, त्यहाँ त्यो उस गर्न पर्दैन।
हजुर।
तर त्यो एकदम पिम्पल नभएर नर्मल फेस हुन्छ नि हाम्रो, उहाँले पनि महिनामा 2 पटकभन्दा बढी स्क्रब नगर्ने भन्नुहुन्छ कि हामीलाई ट्रेनिङमा। मैले मेरो कस्टमरहरूलाई पनि नगर्नु, तपाईँहरूले घरमा गर्नुहुन्छ भने पनि महिनामा 2 पटकभन्दा नगर्नु भनेको हुन्छु। अनि त्यो पिम्पल भएर पनि एकदम घाउै भइसकेकोहरूलाई त त्यो पनि गर्नु भएन होइन। अब त्यो कसै कसैको चाहिँ बाहिरै निस्किसकेको हुन्छ, घाउ भइसकेको हुन्छ, उहाँहरूलाई चाहिँ अब अलिक कम गर्ने अथवा साह्रै छ भने नगर्ने। अब कसैको त भित्र भएर त्यत्तिकै मुखै ननिस्किकन निस्किरहेको हुन्छ नि, उहाँलाई चाहिँ अब स्क्रब गरेरै त्यो सबै निकालेर सबै फाल्नुपर्ने हुन्छ।
यो पिम्पल्स भएको अब जति पनि हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, एउटा प्रोफेसनल ब्युटिसियनकोमा गएर मात्रै ट्रिटमेन्ट गर्नु चाहिँ सल्लाह हामी दिन्छौँ होइन।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
मैले सोध्न बिर्सेको र तपाईँको मनमा लागेको केही कुरा छन् भने प्लिज छोटकरीमा राखिदिनुहोस्।
अब त्यस्तो कुराहरू त होइन, अब ब्युटिसियनहरू हुनुहुन्छ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, अब हामी चाहिँ अब घरबाट बाहिर निस्किनको लागि के पहिला आफैसँग लडेर, आफूलाई जितेर, फेरि फ्यामिलीसँग लडेर, फ्यामिलीलाई जितेर, अनि समाजसँग लड्दै लड्दै बाहिर निस्किने हो होइन।
हजुर।
अब कतिपयमा त्यस्तो देख्छु, मेरो घरमा चाहिँ खासै त्यस्तो छैन होइन, मैले चाहेको मैले गर्न पाउँछु। मैले धेरै साथीहरूलाई त्यस्तो देखेको छु। अब सबैले गर्ने त्यही हो, सबै लडेरै बाहिर निस्किने हो। अघि तपाईँले उठाउनु भएको थियो नि कुरा, जति घर फ्यामिलीमा सपोर्ट छैन भन्नुहुन्थ्यो, उहाँहरूलाई त्यस्तो सपोर्ट छैन भने पनि अगाडि बढ्नुहोस्, बाहिर निस्किनुहोस् होइन। ब्युटिसियन नै हुनुपर्छ, पार्लर नै सिक्नुपर्छ भन्ने छैन, उहाँको इच्छा अनुसार आफूले चाहेको कुराहरू सिक्नुहोस्, अगाडि बढ्नुहोस्, बाहिर निस्किनुहोस्, बोल्नुहोस् होइन। एकजना मान्छेसँग बोल्छ, एउटा कुरा भनिन्छ, मन हल्का हुन्छ, एउटा उसको कुरा सुनिन्छ, ए भन्ने हुन्छ, केही कुरा सिकिन्छ होइन। अनि सबैलाई केही न केही गर्छु भन्ने आँट राख्नुहोस्। घरमा बच्चा छ, घरमा नबस्नु, घरमा बच्चा छ, बच्चाले दिएन अथवा घरमा यस्तो छ उस्तो छ, त्यो एउटा बहाना हो।
घरमा नबस्नुहोस्, केही न केही गर्नुहोस्
त्यसलाई चिरेर, त्यसलाई जितेर होइन हामी बाहिर निस्किनुपर्छ, केही गर्नुपर्छ भन्न चाहन्छु होइन।
अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हस् त, आफ्नो यस्तो व्यस्त बावजुदको समय पनि तपाईँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो होइन, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि अनि सम्पूर्ण टिमलाई, मलाई यहाँ आज आएर यदि बोल्ने मौका दिनुभयो है, एकदम आभारी छु म पनि।
राम्रो हुन पक्कै पनि हामी खाना पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ, हेल्दी खाना र क्रिम लगाएर मात्रै राम्रो र सुन्दर बनिँदैन र हामी सुन्दर बन्नको लागि धेरै कुराहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। पानी टन्न खानुपर्ने हुन्छ, हामी सनस्क्रिनहरू लगाउनुपर्छ। यस्तै कुराहरू हामीले सिकिसक्यौँ, धेरै कुराहरू गरिसकेका छौँ। यति भन्दै आजको यस कार्यक्रमबाट म सङ्गीता पाण्डे पनि बिदा चाहन्छु। तपाईँहरू हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।